नमस्ते, म डाक्टर सुमन पौडेल, नाक कान घाँटी रोग विशेषज्ञ। आज म नाकको एलर्जी सम्बन्धी एउटा विषयवस्तु लिएर आएको छु, जसलाई हामीले एलर्जिक राइनाइटिस वा हे फिभर भनिन्छ, जसमा चाहिँ नाक बन्द भइराख्ने, आछ्युहरू चाहिँ बारम्बार आइराख्ने, एकचोटि आउँदा लगातार आउने, सँगसँगै चाहिँ नाकबाट पानी जस्तो बग्ने, नाक चिलाउने, आँखा चिलाउने, घाँटी चिलाउने, नाक बन्द भएर राति सुत्न पनि अप्ठ्यारो हुने, यी समस्याहरू चाहिँ अहिले धेरै देखिरहेको छ। यो चाहिँ नितान्त चाहिँ नाकको चाहिँ एलर्जीको समस्या हो। यो हामी वरिपरि हुने कुनै पनि धुलोमा हुने चाहिँ माइट्स भनिन्छ हामीले, एक किसिमको चाहिँ किराहरू भनौँ हैन, र सँगसँगै चाहिँ यो फुलहरूमा हुने बिचमा चाहिँ जुन पहेँलो पहेँलो चाहिँ यो सानो सानो चाहिँ कणहरू हुन्छन्, जसलाई हामीले पोलेन ग्रेन्स भनिन्छ, तीहरूले गर्दा घरमा चाहिँ कुकुर बिरालो पालिएको छ भने तीका रौँहरूले गर्दाखेरि कहिलेकाहीँ चाहिँ कपडाको भुवाले धेरै कारणहरू हुन सक्छन् जसको चाहिँ एलर्जी हुन सक्दछ।
यो रोगमा हाम्रो शरीरको इम्युन सिस्टमले वातावरणमा भएका विशेष पदार्थहरूप्रति अत्याधिक प्रतिक्रिया देखाउँछ। यसका कारणहरू के के हुन सक्दछ? एलर्जिक राइनाइटिस तब हुन्छ जब हाम्रो शरीरले सामान्यतया हानिरहित पदार्थ जस्तै धुलो, परागकण जसलाई हामीले पोलेन ग्रेन्स भनिन्छ, जनावरको रौँलाई खतरनाक ठानेर प्रतिक्रिया दिन्छ। ती पदार्थलाई एलर्जेन भनिन्छ। एलर्जेनसँगको सम्पर्क भएपछि शरीरले हिस्टामिन भन्ने रसायन उत्पादन गर्छ, जसले नाक, आँखा, घाँटी र छालामा एलर्जीका लक्षणहरू निम्त्याउँछ। यसका सामान्य लक्षणहरू यस प्रकार छन्: बारम्बार आछ्यु आउने, नाक बग्ने वा बन्द हुने, आँखा चिलाउने, रातो हुने वा पानी बग्ने, घाँटी खसखस हुने, टाउको दुख्ने वा थकान महसुस हुने। लक्षणहरू मौसमी पनि हुन सक्छन्, विशेष गरी वसन्त र पतझड मौसममा वा वर्षभरि भइरहने पनि हुन सक्दछन्, जसका कारणहरू धुलो र जनावरको एलर्जी हुन सक्दछ। एलर्जिक राइनाइटिसले पूर्ण रूपमा निको पार्न गाह्रो हुन सक्छ, तर यसलाई नियन्त्रण गर्न सकिन्छ। रोकथामका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। मुख्यतया यसमा एलर्जेनबाट बच्ने नै बच्ने उपाय हुन्छ, जस्तै धुलोबाट बच्न हामीले मास्क लगाउने गर्न सकिन्छ, घरलाई सफा राख्ने गर्न सकिन्छ, घरमा झाडु लगाइसकेपछि भुइँमा पोछा पनि लगाउने, जसले गर्दा धुलोहरू चाहिँ माथि उड्न नपाओस्। रुममा पनि बस्ने रुममा हावा छिर्ने र घामको किरण पनि छिर्ने हुनुपर्दछ, जसले गर्दा ओसिलो नहोस् र फङ्गसहरू चाहिँ हुन नपाओस्। कपडाहरू मिलाउँदाखेरि पनि भुवाहरू नआउनको लागि पनि मास्कको प्रयोग गर्न सकिन्छ। आफू सुत्ने बेडको बेडसिटलाई एक दिन छोडेर तातो पानीमा धोएर त्यसलाई चाहिँ बदली पनि गर्नुपर्ने हुन सक्दछ, किनभने कहिलेकाहीँ हाम्रो छालाको कत्लाहरू पनि जुन हामीले आँखाले नदेखिन सक्छ तीहरूको पनि एलर्जी हुन सक्दछ। घरपालुवाहरू छन् भने जस्तै कुकुर बिरालो, तीहरूबाट पनि बस्ने गर्नुपर्दछ। हावालाई चाहिँ फिल्टर गर्दा पनि फाइदा हुँदछ, जसको लागि हामीले एयर प्युरिफायरहरू पनि प्रयोग गर्न सकिन्छ। यसको जाँच गर्नको लागि चाहिँ हामीले रगतबाट चाहिँ इओसिनोफिल भन्ने चाहिँ मात्रा, इओसिनोफिलको मात्रा कति छ भनेर चाहिँ हामीले जुन एलर्जीसँग सम्बन्धित हुन्छ त्यसको मात्रा हामीले हेर्न सकिन्छ। र स्किन प्रिक टेस्ट भनेर चाहिँ हामीले चाहिँ एउटा यो टेस्ट गरेर पनि हामीले हेर्न सकिन्छ, जसमा चाहिँ हामीले छालामा चाहिँ हामीले एलर्जेनहरूलाई चाहिँ राखेर त्यसको चाहिँ रियाक्सन शरीरले कसरी दिइरहेको छ भनेर चाहिँ पत्ता लगाउन सकिन्छ। एलर्जिक राइनाइटिसका विभिन्न औषधिहरू उपलब्ध छन्। एन्टिहिस्टामिनिक्स औषधिहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। लक्षणहरू कम गर्न हामीले चाहिँ नाकमा चाहिँ स्टेरोइडको स्प्रेहरू पनि हामीले युज गर्न सकिन्छ। दीर्घकालीन उपचारका लागि इम्युनोथेरापी को उपचार पद्धति पनि हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन सक्दछ। धन्यवाद।